बम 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 मात्रै हो नि खास, हैन? तर वास्तवमा सबैलाई प्रेरित गराउनलाई बोल भनेको हो। बोल भनेको भन भनेको हो नि त, हैन? बम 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 यसमै छ सबै कुरा। तर सजिलो लागि अरूलाई पनि प्रेरित गराउनलाई बोल बम बोल बम बोल बम भन्दै गरेपछि अरूलाई पनि प्रेरित गराएको। यहाँहरूलाई थाहा छ किन बनाइयो बोल बम भन्नुको अर्थ के हो थाहा छ? यदि तपाईँ हामीले गएर भगवान शिवजीको भक्ति गर्यौँ भने जति भक्ति प्राप्त गर्छौँ त्यो तपाईँले गर्ने भक्ति हो। तर अर्को एउटा कुरा छ, याद गरिबक्स होला। अर्को कुरा के छ भनेदेखि अरूलाई पनि प्रेरणा दियौँ भने, अरूलाई पनि सतमार्गमा हिँडायौँ भने तपाईँले गरेको भक्ति तपाईँसँग भयो, तर अरू सबै व्यक्तिले जसले गर्यो भक्ति गर्यो भने उसको पनि भक्तिको 6% प्राप्त हुन्छ। थाहा छ, यो हाम्रो शास्त्रले हामीलाई त्यसो भनेको छ। त्यसैले गर्दा यो महान संस्कृति हो प्यारे, तपाईँको लागि अरूलाई प्रेरित गराउने, बोल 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 भनेर अरूलाई भन्यो भने अरूले गरेको बोल त्यो बमको अर्थ पनि त्यसको 6% तपाईँले पाउनुहुन्छ। त्यही भएर बोल बम बोल बम, हात यसो गरेर गरौँ न, बोल बम बोल बम बोल बम। आनन्द आइरहेछ? खासम खुजुङ कुरा गर्यो यहाँबाट मञ्चबाट, तपाईँहरू नबोलिदिनुहोस्, चुप लाग्नुहोस् भन्नुभन्दा बरु भक्तिमा सबैजनालाई प्रेरित गराउने, यही हो भक्ति। र विशेष गरी धेरै समय लिँदिनँ, मेरो पनि समय छैन। म यो ओम बोलबम काँवरिया सङ्घलाई हृदयदेखि नै एकपटक ताली बजाइदिनुहोस्, जोरदार ताली बजाइदिनुहोस्। आजकलको समय प्यारे सबै व्यस्त छौँ हामी, हामीलाई थोरै मात्र भए पनि कमाउनु छ। मलाई लाग्छ काठमाडौँ उपत्यकाभन्दा बाहिरबाट यहाँ आएर सबै व्यापार व्यवसायमा हुनुहुन्छ होला, एकचोटि हात उठाउनुहोस् त, काठमाडौँभन्दा बाहिरबाट बस्नेलाई हेर्नुहोस्। बरु मलाई लाग्छ काठमाडौँ उपत्यकाबाट हाम्रो आदरणीय भाउजूले महत्त्वपूर्ण समय निकाल्नु भएको छ काठमाडौँ भ्यालीको भित्रबाट, होइन? नत्र सबैलाई यहाँ सबै व्यस्तै छन्, तर तपाईँहरूले काठमाडौँवासीहरूको निमित्त पनि यो बोलबमको यस्तो कार्यक्रम गरेर आफ्नो समयलाई सदुपयोग गराइरहनु भएको छ, काठमाडौँ क्षेत्रलाई एउटा धाम बनाइरहनु भएको छ।
हरेक वर्ष झैँ श्री मा दुर्गा भवानी पूजा तथा ओम बोलबम काँवरिया सङ्घको आफ्नै अपनत्व छ। हामीले एकअर्काको पूरक भएर काम गरिरहेछौँ, गर्दैछौँ, गराउनेछौँ। आर्थिक रूपमा, भौतिक रूपमा जसरी पनि ओम बोलबम काँवरिया सङ्घको कार्यक्रमलाई श्री मा दुर्गा भवानी पूजा तथा हिन्दू संस्कृति परिषदले भव्यताका साथ, सभ्यताका साथ सफल बनाउन हरेक कदममा साथ, काँधको साथ, काँधको साथ, साथको साथ काँध र काँध मिलाएर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब मलाई त के लाग्न लागेको छ भने केही समय यता जब हामी पशुपति प्राङ्गणमा जम्मा हुन्छौँ, हाम्रो कार्यक्रम पनि पशुपति प्राङ्गणमा हुन्छ हरेक वर्ष नवरात्रि महामहोत्सव, र उहाँहरूले पनि प्रोग्राम गरेर साखुबाट जल ल्याएर चढाउने भनेको पशुपतिनाथ प्राङ्गण हो। भनेपछि एकअर्काको हामी पूरक छौँ। देवी र महादेवमा धेरै फरक पनि छैन। जसले देवीको उपासना गर्छ उसैले महादेवको उपासना गर्छ र सम्पूर्ण आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्दछ। हिन्दू धर्म हामीलाई सजिलो छ, तर हामीले मान्नेतिर पनि उति नै अग्रसर हुनुपर्छ। बाध्यता केही पनि छैन। मेरो सम्पूर्ण उपस्थित भक्तजनहरूमा के आग्रह छ भने तपाईँहरूले आफ्नो आफ्नो ठाउँमा सहयोग गरेर भव्यताका साथ, सभ्यताका साथ ओम बम काँवरिया सङ्घलाई सहयोग गरी उहाँहरूको कार्यक्रमलाई सफल बनाउनुहुनेछ भन्ने आशा राख्दै आफ्नो मन्तव्य यही बन्द गर्दछु।
धन्यवाद दिनै पर्छ।
धन्यवाद।
आज मैले यहाँ बोल्दै गर्दा आफ्नो संस्कार र संस्कृतिका हामी कुरा गर्नु जरुरी छ। निश्चित रूपले आज हामी यहाँ संस्कार र संस्कृतिका कुरा गर्छौँ। हामी आज सनातन सभ्यताका कुरा गर्छौँ। हामी सनातनी सभ्यताका परिवारका सदस्य हौँ। निश्चित रूपले यो धरतीको निर्माण भयो, यो विश्वको निर्माण भयो। निश्चित रूपले हामी मनुस्मृतिका सन्तान छौँ। त्यो सबैलाई बुझ्नु जरुरी छ। मनुस्मृतिका सन्तान मानव सभ्यता संस्कृतिसँग जोडेको हुनाले हाम्रो मानव सभ्यता संस्कृति भनेको के हो बुझ्नु जरुरी छ। मानव सभ्यता संस्कृति भनेको सहीलाई सही र गलतलाई गलत छुट्याउने हो। तर हामी मानव सभ्यता संस्कृतिले आज सानो लोभमा परेर आज सहीलाई गलत भनिदिइराखेको छु, गलतलाई सही भनिदिइराखेको छु। त्यसको कारण हामी।
किन त्याग गर्न नसकेको? आजको यो कार्यक्रममा मैले मेरो आँखाले देख्न पाएको बोलबमको वर्दी लाउने खुट्टामा जुत्ता समेत पनि त्याग भएको छैन। यो बोलबमको शब्दलाई अनादर हो। म यो आज यो कुरालाई भर्त्सना गर्छु। यो वर्दीको, हाम्रो बोलबमको वर्दीको युनिफर्मको एकदम अपमान हो। यस्तो लाउनु भएन साथी हो।
ॐ बोलबम काँवरीया संघद्वारा आयोजित मोटरसाइकल रैलीमा उपस्थित हुनुभएका हाम्रा बोलबम श्रद्धालु भक्तजनहरू एवं उपसमितिका साथीहरू र यहाँ हाम्रो अग्रज व्यक्तिहरू उपस्थित हुनुभएकोमा सबैलाई म एकमुष्ट बोलबमको नाराले नमस्कार बोलबम। आज हाम्रो मोटरसाइकल रैलीको लागि हामी यहाँ उपस्थित हुनुभएको छौँ। हामीहरू बोलबमको रुटबारे म केही जानकारी दिन गइरहेका छौँ। साथीहरू, कृपया बोलबमको रुट सुनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हाम्रो बोलबमको रुट रहेछ यहाँ दिवेश्वरी पार्टी बल्कुबाट खोला हुँदै बुद्धनगर तिनकुने सिनामगल पशुपति मन्दिरमा समाप्त हुनेछ। आज मिति 2080 4/13 गतेका दिन भक्तपुर दिवेश्वरी पार्टी प्यालेसमा ॐ बोलबम काँवरीया संघद्वारा मोटरसाइकल रैलीमा पाल्नु हुने सम्पूर्ण शिव भक्तजनहरू महानुभावहरूमा ॐ बोलबम काँवरीया संघको तर्फबाट र सङ्घको सचिव सञ्जीव कुमार कुशवाहाको तर्फबाट बोलबम नमस्कार अभिवादन। भगवान महादेव प्रति श्रद्धा र विश्वासले बोलबम काँवर यात्रा मोटरसाइकल रैलीमा पाल्नु सबै शिव भक्तजनहरूमा श्रद्धालु भक्तजनलाई आयोजित नयौं मोटरसाइकल रैलीमा आयोजक ॐ बोलबम काँवरीया संघको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सबैको मनोकामना पुरा होस् भनी भगवान पशुपतिनाथसँग कामना गर्दछौँ। तपाईहरूको साथ र सहयोगको अपेक्षा राख्।
उठाएको निम्तोलाई यसरी नै स्वीकार गरिदिनु हुने छ भने हामी सम्पूर्ण ॐ बोलबम काँवरीया संघ परिवार पूर्ण रूपमा आशावादी नै रहेका छौँ। यसका साथै ॐ बोलबम काँवर यात्रामा सहभागी हुने सम्पूर्ण श्रद्धालु भक्तजन र ॐ बोलबम काँवरीया संघ म आफ्नो व्यक्तिगत तर्फबाट यो ॐ बोलबम काँवरीया संघले आयोजना गर्ने विशाल मोटरसाइकल र्‍याली र विशाल काँवर यात्रामा सहभागी भई कार्यक्रमलाई भक्त समेत बनाइदिनु हुनका लागि अनुरोध गर्दछु। र श्रावणी मेला देशव्यापी रूपमा प्रचार प्रसार गर्नको लागि यो बोलबम सुरुवात गरेको थियो। सुरु सुरुमा यो बोलबम तराई मधेसका हिन्दू धर्मावलम्बीले मात्र मनाउने मानिसता रहेको थियो, तर आज यही बोलबममा हजारौँ हजारौँ सङ्ख्यामा बोलबम काँवर यात्रा काँवर श्रद्धालु भक्तजनहरू सहभागी हुने गर्दछौँ। विश्राम दिँदै चाहन्छु। बोलबम बोलबम बोल पशुपतिनाथ की, भोले शङ्कर की, बोलबम।
स्वागत मन्तव्य क्रममा आज यस सभाका अतिथि श्री भवानी पूजा तथा हिन्दू सांस्कृतिक परिषदका अध्यक्ष राम सोभित नायकज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
पत्रकार मित्रज्यूहरू, वास्तवमा ॐ बोलबम काँवरीया संघले विगत 9 वर्षदेखि भव्यताका साथ मोटरसाइकल र्‍याली सम्पन्न गरिराख्नु भएको छ। यसै क्रममा यस वर्ष 2080लाई पनि उहाँहरूलाई भव्यताका साथ सम्पन्न गर्न गइराख्नु भएकोमा सम्पूर्ण बोलबम काँवरीया संघ तथा उहाँका पदाधिकारी सदस्यज्यूहरू, उपसमितिका अध्यक्ष तथा सदस्यहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। काठमाडौँमा श्री पशुपतिनाथको कृपाले विगत 30 वर्षदेखि यो बोलबम काँवरीया संघको संयुक्तमा बोलबम मेला पशुपतिनाथमा जल अर्पण कार्यक्रम भइ नै रहेको सम्पूर्ण श्रद्धालु भक्तहरूलाई अवगत नै छ। यसै क्रममा दिनानुदिन नेपालको इच्छा राख्ने हो त इन्डिया गएर बाबाधाममा पशुपतिनाथमा जल समर्पण गर्नुको साटो अहिले काठमाडौँको सुन्दरी जल र साखु साल नदी माताको प्राङ्गणबाट जल ल्याएर हरेक वर्ष झैँ यस वर्ष पनि आउँदो 21 गते हाम्रो ॐ बोलबम काँवरीया संघले जल अर्पण गर्ने कार्यक्रम रहेको यहाँहरूलाई अवगत नै छ। यस क्रममा हामी सम्पूर्ण भक्तजन श्रद्धालुहरूलाई आउने 21 गतेको राति साखु साल नदी पुग्नु पर्नेछ र त्यो ठाउँबाट हामी जल बोकेर पशुपतिनाथमा समर्पण गर्नेछौँ। आज ॐ बोलबम काँवरीया संघद्वारा आयोजित गरिएको कुराहरू तपाईँहरूलाई विदित नै छ। त्यस सन्दर्भमा हामीले हाम्रो तर्फबाट सम्पूर्ण सहयोग गरि नै रहेका छौँ, गर्छौँ नै। हाम्रो श्री मा दुर्गा भवानी तथा हिन्दू संस्कृति परिषदद्वारा गरिएको प्रतिज्ञा हो। धेरै समय नलिकन धेरै अतिथिहरू, वरिष्ठ अतिथि तथा प्रमुखज्यूहरूको मन्तव्य हुने भएको हुनालाई अब यो हाम्रो दुर्गा भवानी पूजाले पनि उहाँहरूलाई सहयोग गरिरहेको खण्डमा हुन त मैले सङ्घको सचिवलाई जानकारी गरिरहेको छु। अर्को आउने वर्ष अब गौशालाबाट गौशाला उपसमितिले आउने वर्ष मोटरसाइकल यात्रीको यात्रा गर्ने गौशालाबाट त्यो पनि हामी छलफल गरेका छौँ। अर्को आउने वर्ष गौशालाबाट हामी गौशालाको उपसमितिले मोटरसाइकल र्याली यात्रा आयोजना गर्नेछ। हरेक वर्ष चाहिँ श्री मा दुर्गा भवानी पूजा तथा ॐ बोलबम काँवरीया संघको आफ्नै अपनत्व छ। हामीले एकअर्काको पूरक भएर काम गरिरहेछौँ, गर्नेछौँ, गराउनेछौँ। आर्थिक रूपमा, भौतिक रूपमा जसरी पनि ॐ बोलबम काँवरीया संघको कार्यक्रमलाई श्री मा दुर्गा भवानी पूजा तथा हिन्दू संस्कृति परिषदले भव्यताका साथ, सभ्यताका साथ सफल बनाउन हरेक कदममा साथ, काँधको साथ, काँधको साथ, साथको साथ काँध र काँध मिलाएर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब मलाई त के लाग्न लागेको छ भने केही समय यता जब हामी पशुपति प्राङ्गणमा जम्मा हुन्छौँ, हाम्रो कार्यक्रम पनि पशुपति प्राङ्गणमा हुन्छ हरेक वर्ष नवरात्रि महामहोत्सव, र उहाँहरूले पनि प्रोग्राम गरेर साखुबाट जल ल्याएर चलाउने भनेको पशुपतिनाथ प्राङ्गण हो। भनेपछि एकअर्काको हामी पूरक छौँ। देवी र महादेवमा धेरै फरक पनि छैन। जसले देवीको उपासना गर्छ उसैले महादेवको उपासना गर्छ र सम्पूर्ण आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्दछ। हिन्दू धर्म हामीलाई सजिलो छ, तर हामीले मान्नेतिर पनि उति नै अग्रसर हुनुपर्छ, बाध्यता केही पनि छैन। मेरो सम्पूर्ण उपस्थित भक्तजनहरूमा के आग्रह छ भने तपाईँहरूले आफ्नो आफ्नो ठाउँमा सहयोग गरेर भव्यताका साथ, सभ्यताका साथ ॐ बोलबम काँवरीया संघलाई सहयोग गरी उहाँहरूको कार्यक्रमलाई सफल बनाउनुहुनेछ भन्ने आशा राख्दै आफ्नो मन्तव्य यही बन्द गर्दछु। धन्यवाद। ओ बोलबम बोलबम बोलबम, जय माता दी। धन्यवाद।
बोलबम काँवरीया संघका संस्थापक अध्यक्ष छोटेलाल शाहज्यूलाई आफ्नो सानो छोटो मिठो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
लाग्यो। म 9 वर्ष अगाडि एक दुई शब्द है, काठमाडौँमा यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म छोटेलाल शाह इन्डियाको बोलबम धाममा 9 वर्ष गएको मान्छे। हामी यहाँबाट काठमाडौँबाट गएर एक हप्ता लाग्ने टाइम लाग्ने इन्डियाको बोलबम बैद्यनाथ धाम र नाङ्गै खुट्टा, खुट्टामा जुत्ता चप्पल हुँदैन, बाबाको वर्दी लाएर एक हप्ता 4 दिन 5 दिन 7 दिन हामी नाङ्गै खुट्टा हिँड्नु खाली पताला गएर बाबालाई जल चलाउने सफल भएको बेला आज पनि त्यो समय कायम छ। तर आज यो काठमाडौँको बोलबम डिस्को बोलबम भएको छ। साथीहरू एक दुईजनालाई नराम्रो लागेको होला, माफ गर्नु होला। डिस्को बम मैले कसरी देख्नु पर्यो भनेदेखि म अहिले यो श्रावण महिना लागेकोदेखि मलाई पनि मन लाग्छ होला म हिरो बनेर हिँड्नलाई, दाढी पाल्ने, श्रावण महिनामा जुत्ता चप्पल नलाउने, जोगीको वस्त्र धारण गर्ने। हामी 11 महिना हाम्रो लागि छुट दिएको छ भनेदेखि एक महिना हामी किन त्याग गर्न नसकेको? आजको यो कार्यक्रममा मैले मेरो आँखाले देख्न पाएको बोलबमको वर्दी लाउने, खुट्टामा जुत्ता समेत पनि त्याग भएको छैन। यो बोलबमको शब्दलाई अनादर हो। म यो आज यो कुरालाई भर्सना गर्छु। यो वर्दीको, हाम्रो बोलबमको वर्दीको युनिफर्मको एकदम अपमान हो। यस्तो लाउनु भएन साथी हो। जब 11 महिना हामी जुत्ता र चप्पल लाएर बाँच्न सकेको छु भनेदेखि 3 दिन जम्मा 3 दिनमा हाम्रो कार्यक्रम सम्पन्न हुन्छ भनेदेखि हामी जुत्ता चप्पल किन छोडेको छैन, किन त्याग्न सकेको छैन? म आज बौद्धबाट आएको छु, बाइक चलाएर आएको छु। श्रावण महिनामा मेरो खुट्टामा जुत्ता लगाउँदैन। यो त एउटा सांस्कारिक रूपमा अपमान हो। म यो बोलबम कार्यक्रम सञ्चालन गर्दाखेरि पहिलाको नियममा एकदम सुधार देखेको थियो, तर आज केले यसरी त्रुटि भयो, किन कमी कमजोरी भयो, यो हाम्रो कार्यक्रम गर्ने व्यवस्थापन समितिको कमी हो। म दोष लगाउन पनि चाहन्छु। बोलबमको वर्दी लगाए पछाडि कमसेकम वर्दीको आदर पनि गरौँ। वर्दी कि नलगाउँदैमा के बिग्रिन्थ्यो? बोलबमको वर्दी लगाउने, जुत्ता चप्पल पनि धारण गर्ने भनेपछि त यो वर्दीको अपमान हो साथी हो। बोलबममा आउने भक्तजनहरू, यति मेरो सुझाव हो। गरेमा पनि हजुरहरूको खुसी, नगर्दैमा पनि केही बिग्रिनेवाला पनि छैन, मेरो दबाब पनि होइन। तर यो बोलबमको वर्दीलाई आदर गर्नुहोस्। म संस्थापक छोटेलाल शाहको एउटा अनुरोध पनि हो। धन्यवाद। बोलबम, हर हर महादेव।
धन्यवाद। उहाँले अब हाम्रो बोलबम वर्दीको कदर भएन भनेर गुनासो गरेर जानुभएको छ। हाम्रो बोलबम व्यवस्थापकको कमी हो, आयोजकको कमी हो, समितिको कमी हो भनेर भन्नुभएको छ। तर हामी समितिको सुधार्नलाई, व्यवस्थापकलाई कसरी सुधार्ने, सबैलाई सुधार्नुभन्दा पहिला सबैजना आफ्नो आफ्नो व्यक्तिगत सुध्रिनुपर्छ। आफू आफू सुध्रियो भने हाम्रो समिति पनि सुध्रिन्छ, व्यवस्थापक पनि सुध्रिन्छ, आयोजक पनि सुध्रिन्छ, सबै उपसमिति पनि सुध्रिन्छ। त्यो सुधार्नलाई हामी सबैजना लाग्नुपर्छ। धन्यवाद। सुधार अतिथि ओमकार टेलिभिजनका सञ्चालक अध्यक्ष मुकुन्द शर्माज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यो बोल बम बोल बम भनेको यस विषयमा म यहाँहरूसँग अलिकति छोटो चर्चा गर्नेछु। महत्त्वपूर्ण विषयहरू छन् यसभित्र। हामी किन हिँडेको? मोटरसाइकल चलाउन मात्रै आएको हो कि एकैछिन फेसन देखाउन आएको? त्यसैले बोल्नु हुँदैन। बोल बम मात्रै हो यहाँ, बम भन्दा अरू बोल्नु हुँदैन, होइन? बोल bomb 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 मात्रै हो नि खास, होइन? तर वास्तवमा सबैलाई प्रेरित गराउनलाई बोल भनेको हो। बोल भनेको भन भनेको हो नि त, होइन? Bomb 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 यसमै छ सबै कुरा। तर सजिलो लागि अरूलाई पनि प्रेरित गराउनलाई बोल बम बोल बम बोल बम भन्दै गरेपछि अरूलाई पनि प्रेरित गराएको। यहाँहरूलाई थाहा छ किन बनाइयो बोल बम भन्नुको अर्थ के हो थाहा छ? यदि तपाईँ हामीले गएर भगवान शिवजीको भक्ति गर्यौँ भने जति भक्ति प्राप्त गर्छौँ त्यो तपाईँले गर्ने भक्ति हो। तर अर्को एउटा कुरा छ, याद गरेपछि होला। अर्को कुरा के छ भनेदेखि अरूलाई पनि प्रेरणा दियौँ भने, अरूलाई पनि सत्मार्गमा हिँडायौँ भने तपाईँले गरेको भक्ति तपाईँसँग भयो।
तर अरू सबै व्यक्तिले जसले गर्यो भक्ति गर्यो भने उसको पनि भक्तिको 6% प्राप्त हुन्छ। थाहा छ, यो हाम्रो शास्त्रले हामीलाई त्यसो भनेको छ। त्यसैले गर्दा यो महान संस्कृति हो प्यारे, तपाईँको लागि अरूलाई प्रेरित गराउने, बोल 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 भनेर अरूलाई भन्यो भने अरूले गरेको बोल त्यो बमको अर्थ पनि त्यसको 6% तपाईँले पाउनुहुन्छ। त्यही भएर बोल बम, बोल बम, हात यसो गरेर गरौँ न, बोल बम, बोल बम, बोल बम। आनन्द आइरहेछ? खासङ खुजुङ कुरा गर्यो यहाँबाट मञ्चबाट, तपाईँहरू नबोलिदिनुहोस्, चुप लाग्नुहोस् भन्नुभन्दा बरु भक्तिमा सबैजनालाई प्रेरित गराउने, यही हो भक्ति। र विशेष गरी धेरै समय लिक्दिनँ, मेरो पनि समय छैन। म यो ओम बोलबम काँवरिया सङ्घलाई हृदयदेखि नै एकपटक ताली बजाइदिनुहोस्, जोरदार ताली बजाइदिनुहोस्। आजकलको समय प्यारे कार्यक्रम भइरहेको थियो, हेर्नुहोस् त, सनातन धर्मको कार्यक्रममा हिजो आज कठिनाइ छ। मैले सुनेको सुन्दरी जलतिरबाट पहिला पहिला बोलबम गर्दै हुनुहुन्थ्यो, अहिले विधर्मीहरूले त्यहाँबाट त्यो कार्यक्रमलाई असहजता गराउँदैछन् अरे भन्ने सुन्दै पनि छु मैले। पाइँदैन, खबरदार। भगवान शिवजीको भक्ति हामी गर्छौँ। तपाईँहरू विदेशतिरबाट अहिले शङ्खमूलमा अहिले श्रावणी मेला महोत्सव भइरहेको छ, ओमकार टेलिभिजनबाट सबैजना आउनुहोला। शङ्खमूलमा श्रावण महिनाभरि त्यो दोभानमा हुँदैछ। अस्ति काठमाडौँ आफूले के गर्नुपर्छ गर्ने, अनि काठमाडौँ महानगरपालिकाको त्यो जम्बो टिमलाई पठाएर त्यहाँको त्यो सम्पूर्ण कुरा उठाएर भगाउनु पर्यो भनेर त्यो एउटा पीडा दिने काम भयो मलाई। तर भगवान शिवजीको शक्ति त्यस्तो शक्ति हो, म आँखा बन्द गरेर साधना गरेर बसेँ, आए, एकछिन कराए, फर्केर गए। शिवजीको शक्तिमा त्यो तागत छ प्यारे। र अर्को कुरा तपाईँहरूलाई बताउँछु र यहाँ सबैलाई यो रात यो जुन यो यात्रा आजको मोटरसाइकल यात्रा छ, अलि ख्याल गर्नुहोला। धर्मको नाममा ट्राफिक नियम मिच्न पाइँदैन, त्यसलाई व्यवस्थित गरेर अगाडि बढ्नुहोला। अरूलाई जानुस्, म बिस्तारै आउँछु भन्ने भाव अगाडि बढाउनुहोस् र विशेष गरी नेपाली भएको गर्वलाई उच्च बनाउनुहोस् र शिवको नाम लिएर हामीले कहीँ कतै त्रुटि गरेका छौँ कि ख्याल गर्नुपर्छ। राजस्व, देवस्व र शिवस्व छल्नु हुँदैन। आँखा छल्यो भने कहीँ न कहीँबाट शिवजीको त्रिशूलले घोच्छ। त्यही कारणले गर्दा बरु अगाडि देखियो भने त्यसलाई बेलैमा विचार गरियो भने यसो जोगिएर जान मिल्छ, तर त्रिशूलले पछाडिबाट घोच्यो भने के हुन्छ, बर्बाद हुन्छ नि। त्यही भएर हामी हर समयमा बोल बम, बोल बम, बोल बम।
बोलबम काँवरियाको गम्छा ओढ्दै गर्दा तपाईहरू यहाँ ओमकार परिवारका गीतहरू सुन्दै गर्दा निश्चित रूपले तपाईहरूको मनका भित्रका अपवित्र विचारहरू, पाप कर्महरूलाई छोडेर सत्कर्मको बाटोमा तपाईहरू अँगाल्दै हुनुहुन्छ भनेर तपाईहरू दृढ विश्वासका साथ अगाडि बढिराख्नु भएको छ। म तपाईहरूलाई कहाँ जोड्न चाहन्छु भने वैदिक हिन्दू सनातन सभ्यता संस्कृति भनेको मानव सभ्यता संस्कृतिसँग जोडेको अन्तर सम्बन्ध हो। यस संस्कृतिलाई विश्वमा एउटा चिनाउने देश, बहु धार्मिक, बहु भाषिक, बहु सांस्कृतिक देश भनेको नेपाल हो, जुन हामीलाई सर्वविदित छ। विश्वमा एउटा ऐतिहासिक देश नेपाल हिन्दू राष्ट्र थियो र आज पनि छ म भन्न चाहन्छु। आज गर्व र खुसी लागिराखेको छ कि तपाईहरू काठमाडौँ बस्तीका भित्र पनि 40 वर्षदेखि हाम्रा अनुयायी, हाम्रा अभिभावक, हाम्रा आदरणीय छोटेलाल शाहज्यूले जुन आफ्नो साहस र अठोट र दृढ विश्वासका साथ, जुन इच्छा शक्तिका साथ 40 वर्ष पहिला संकल्प लिनुभएको थियो, आज उहाँको संकल्प पुरा हुँदैछ। जुन दिन उहाँ अठोटका साथ अगाडि बढ्दै हुनुहुन्थ्यो, त्यो दिन छोटेलालज्यू एक्लै हुनुहुन्थ्यो। उहाँ गएर बाबाधाममा शिव बाबाको दरबारमा भन्नुहुन्थ्यो, हे शिव बाबा, हाम्रो पशुपतिनाथमा पनि जल अर्पण होस्, ताकि हाम्रा नेपालका सौन्दर्य र पर्यटकीय स्थल अगाडि बढोस्। आज छोटेलालज्यूलाई सबैले मिलेर हामीलाई धन्यवाद दिनै पर्छ। आज मैले यहाँ बोल्दै गर्दा आफ्नो संस्कार र संस्कृतिका हामी कुरा गर्नु जरुरी छ। निश्चित रूपले आज हामी यहाँ संस्कार र संस्कृतिका कुरा गर्छौँ। हामी आज सनातन सभ्यताका कुरा गर्छौँ। हामी सनातनी सभ्यताका परिवारका सदस्य हौँ। निश्चित रूपले यो धरतीको निर्माण भयो, यो विश्वको निर्माण भयो। निश्चित रूपले हामी मनुस्मृतिका सन्तान छौँ। त्यो सबैलाई बुझ्नु जरुरी छ। मनुस्मृतिका सन्तान मानव सभ्यता संस्कृतिसँग जोडेको हुनाले हाम्रो मानव सभ्यता संस्कृति भनेको के हो बुझ्नु जरुरी छ। मानव सभ्यता संस्कृति भनेको सहीलाई सही र गलतलाई गलत छुट्याउने हो। तर हामी मानव सभ्यता संस्कृतिले आज सानो लोभमा परेर आज सहीलाई गलत भनिदिइराखेको छु, गलतलाई सही भनिदिइराखेको छु। त्यसको कारण हामी दुःख पाइराखेको छौँ। हामी रूपान्तरण हुने कि नहुने, अरूलाई रूपान्तरण गर्न जरुरी छैन। पहिला यहाँ हलमा हामी हजारौँ उपस्थित छौँ श्रद्धालु भक्तजनहरू। आज अठोट लिनुपर्छ, संकल्प लिनुपर्छ, दृढ विश्वास लिनै पर्छ, इच्छा शक्तिलाई जगाउनै पर्छ कि वास्तवमा आज हामीले अठोट र संकल्प लियौँ भने समाजका विभिन्न विकृति, विसङ्गति, कुरीतिलाई हामी फोहोर मैलालाई सफा गर्न सक्छौँ। तर हामीले अठोटका साथ संकल्प लिनुपर्छ। तपाईँहरू भन्नुहोस्, हात उठाउनुहोस्, आजदेखि हामी आफ्नो मानव सभ्यता संस्कृतिको ज्ञान विज्ञान लिएर अगाडि बढ्ने किन बढ्ने? बढ्ने हो भने बोलबमको नारा लगाउनुहोस्, बोलबम हर हर महादेव। मलाई खुसी लागेको छ तपाईँहरू अठोट विश्वासका साथ हामी सनातनी सभ्यता संस्कृतिमा काम गर्ने अठोटका साथ हामी आज ऊर्जा र लगनशील मेहनतका साथ आज शिव बाबाको दरबारमा हाम्रो लक्ष्य उद्देश्य हाम्रो आत्मालाई परमात्मासँग जोड्नको लागि यहाँ उपस्थित भएका छौँ। हामीले जब आत्मा परमात्मालाई जोड्नको लागि एउटै मूल मन्त्र हो, त्यो हो सत्यको बाटो। जबसम्म हामी सत्यको बाटो अँगाल्दैन तबसम्म मेरो आत्मा परमात्मासँग जुट्न सक्दैन, तपाईँको आत्मा परमात्मासँग जुट्न सक्दैन। हामी निश्चित रूपले आज साउन महिनाको आज पवित्र स्थलमा जानको लागि हामी मोटरसाइकल र्याली गरिराखेको छौँ। काठमाडौँको विभिन्न कार्य व्यस्तताका बावजुद पनि हामी यहाँ उपस्थित भएर हातेमालो गर्दैछौँ र आज खुसी पनि लागिराखेको छ कि वास्तवमा हामी किन यहाँ उपस्थित भएको छौँ। हाम्रो ज्ञान विज्ञान के हो? हामी सभ्यता संस्कृतिमा जुन बाटोमा अँगालिराखेको छौँ, तर हामी मानव भएर दानव किन बन्दै गइराखेको छौँ? हामी पशु किन बनिराखेको छौँ? हामी मानव किन बन्न सकेको छैन? हामीलाई मानव बन्नै पर्छ। असल मानव बन्यो भने हाम्रो समाजका कुनै पनि कुरीति, विकृति, विसङ्गति हाम्रो सामने आउन सक्दैन। कुरीति, विकृति, विसङ्गतिलाई हटाउनलाई एउटै मन्त्र मैले पहिला पनि भने, त्यो हो भने सत्कर्म पाप कर्म होइन। पाप कर्म गर्नुहुन्छ भने त्यसको प्रायश्चित भोग्नलाई हामीलाई तयार हुनै पर्छ। सत्कर्म गर्छौँ भने त्यसका लागि हामी मृत्यु पश्चात स्वर्गद्वारी खुला हुन्छ। यसकारण हामी स्वर्गको जान बाटो खोजिराखेको छौँ कि दुःखको बाटो जान खोजिराखेको छौँ। आज पवित्र आत्माले हामी यहाँ उपस्थित भएका छौँ। धेरैजना यहाँ साथीहरू अनुहार हेर्दाखेरि उद्योगी, व्यापारी, विभिन्न व्यवसायमा लागेका व्यक्तित्वहरू प्रतिभाशाली हुनुहुन्छ। तपाईँहरू समाजलाई रूपान्तरण गर्न चाहिराख्नु भएको छ, तपाईँहरू आफ्नो ठाउँबाट रूपान्तरण गर्न चाहिराखेको छ। तर म तपाईँहरूलाई अन्तमा एउटा कुरा भन्न चाहन्छु, जब यहाँ सनातन सभ्यता संस्कृतिलाई सुताउने काम गर्यो त्यस बेला तपाईँका यो स्वतन्त्र सांसद किरण शाह संसदभित्र संस्कृतमा शपथ लिएर 3 करोड नेपालीलाई जगाउने काम गरेको छ।
सबै उपसमितिको नाम हामी बोलाउने नै छौँ, कृपया धैर्य गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छौँ। कृपया साथीहरू, बुझ्न गएको साथीहरू मात्र आइदिनु न, बाँकी साथीहरूको नाम क्रमशः हामी बोल्दै जान्छौँ। असनका साथीहरू तयारी अवस्थामा बस्नुहोला। असनका साथीहरू, असन उपसमितिका साथीहरू, अध्यक्ष आनन्दीलाल प्रसाद, कृपया बलरामजी गाम्छा ल्याइदिनु हुन। आनन्दी लाल प्रसाद असनका उप समिति बालकोट, कृपया। उपाध्यक्ष सन्तोष गुप्ता, कोषाध्यक्ष सोनू कुमार गुप्ता, दीनानाथ शाह, विजय शर्मा। उप समिति सुन्दरी जलका साथी।
सम्पूर्ण पदाधिकारीगण र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बोलबम काँवरीया संघका उपस्थितिमा उपस्थित सम्पूर्ण भक्तजन, श्रद्धालुगण र उपस्थित बोलबमका भाइहरू बहिनीहरू सबैमा बोलबमको अभिवादन छ। तपाईहरूले बोलाउनु भयो, तपाईहरूको कार्यक्रम सफल भएको छ। तपाईहरूलाई एउटै कुरा भन्न चाहन्छु, सबै देवोमा महादेव सबभन्दा महत्त्वपूर्ण होइन शिव हो, महादेव हो, सबै देवोका महादेव हो। यसको भजन र यसको भक्ति भनेको आत्मविश्वासले, श्रद्धाले, सतताले, निष्ठाले मात्र प्राप्त गर्न सक्छ। त्यस कारणले आज तपाईहरूले जुन प्रकारको आज यसरी उपस्थिति भएर श्रावण महिना 12 मासको पवित्र महिना हो र यसमा र यस्तो कार्यक्रमले समाजमा सहिष्णुता, समाजमा सद्भाव र प्रेमको स्थापना गर्दछ। यसले हाम्रो देश पनि बहुभाषिक बहुधार्मिक देश हो। हाम्रो संविधान अहिले धर्मनिरपेक्ष देश हो। हामीले सबै धर्मलाई समान रूपमा होइन व्यवहार गर्छौँ। हामी हिन्दू हौँ, हामी हिन्दू धर्मलाई मान्छौँ, तर हामीले संविधानले सबै धर्मलाई त्यति नै मान्नुपर्ने हुन्छ। शिवको भक्त भनेको सदा जीवन उच्च विचार, सत्य, अहिंसाको बाटोमा चल्नेलाई नै शिवको भक्तिलाई मान्न सक्छ। भक्तिले हामीलाई सत्यनिष्ठा र सनातन धर्मले देखाएको बाटो एक अर्कोलाई दुःख दिनु हुँदैन। अरूको दुःखलाई आफ्नो दुःख बुझ्यो, त्यसैलाई हामीले के भन्न चाहन्छु भने यही नै सच्चा शिवको भक्ति हो। शिवको भक्ति मन वचन कर्मले गर्नुपर्ने हुन्छ। आज हामी सबै यहाँ एउटा समारोहको बिचमा आज किन यति भेला भएका छौँ भने नेपालको भौगोलिक अवस्थालाई, हिमाल पहाड तराईको मधेसको संस्कृतिलाई जोड्ने, एक आपसमा भाइचाराको सम्बन्धलाई विकास गर्ने र असरी तराई मधेसको होइन समृद्धिलाई र संस्कृतिलाई अहिले काठमाडौँमा होइन विभिन्न प्रकारको पर्वहरूमा, जस्तो अब यहाँ विभिन्न प्रकारको यो छठ पर्वले काठमाडौँमा विभिन्न पहाडका क्षेत्रमा पहाडमा धेरै मन सबै धर्मलाई हामीले हिन्दू उदारवादी संस्कृति हो, यो सबै धर्मलाई समान रूपलाई हेर्छ। त्यस कारणले नेपाल सरकारको संविधानमा धर्मनिरपेक्षता हो, भाइचारा हो र सहिष्णुता हो। यो कुरालाई हामीले लिएर गयो भने फेरि हामी व्यावसायिक मान्छे हौँ। यहाँ जति पनि उपस्थित भएका हाम्रो तराई मधेसका होइन साथीहरू हुनुहुन्छ, सबै व्यवसायमा हुनुहुन्छ। तपाईँहरूको बिचमा एकताको आवश्यकता छ, तपाईँहरूको बिचमा सदाचारको आवश्यकता छ। तपाईँहरू व्यवसायमा यहाँ कसैसँग झगडा गर्ने होइन, तपाईँहरू यहाँको समाजसँग मिलेर बस्नुपर्ने हुन्छ, यहाँको होइन स्थानीय निकायसँग होइन बसेर मिल्ने पर्नुहुन्छ। त्यस कारणले धर्म भनेको एक अर्कोलाई सद्भाव कायम गर्ने हो। हामीले कुनै प्रकारको विभेद या सम्प्रदाय कुरा गर्नु हुँदैन। हाम्रो धर्मले नेपाल र भारतको संस्कृतिलाई जोड्ने काम भएको छ। त्यस कारणले यो सबै धर्महरूको कुरालाई समयको अभाव हो र मान्छे र जानुपर्ने म तपाईँहरूको शुभकामना दिन चाहन्छु। तपाईँले चिताएको, तपाईँले मनमा राखेको आफ्नो आराधना होइन जुन कुराहरू पुरा होस् भने शिवको भक्तिबाट प्राप्त होस्, तपाईँमा एकता होस्, तपाईँमा मेलमिलाप होस् र यहाँको समाजसँग तपाईँहरू मिलेर बस्नुहुन्छ, तपाईँले व्यवसाय गर्नुहुन्छ, तपाईँको जीवनको स्वस्थ होस्, तपाईँको परिवारमा शान्ति होस्, सुख होस्, यसको समृद्धिको कामना गर्दै मलाई यहाँ बोलाउनु भयो। म त्यसकारण तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँमा एकता रहोस्, महादेवको आशीर्वाद तपाईँ भक्तजनमाथि सधैँ रहोस् भनेर म शुभकामना दिन चाहन्छु। तपाईँहरूको कल्याण होस्। धन्यवाद।